आदरणीय उपस्थित जगद्गुरु लगायत सम्पूर्ण मान्यजनवर्गज्यूमा म नरबहादुर साउद यो कार्यक्रम सञ्चालनका लागि अनुमति चाहन्छु। यो हाम्रो पूर्वाङ्ग धर्मध्वजारोहणको पूर्वाङ्ग पूजन कार्य सम्पन्न भइसकेको छ। अब हामी जगद्गुरुको मुखारबिन्दुबाट अमृतवाणी सुन्न कार्यक्रम छ। ज्यू। यसपछि म आजका हाम्रा आदरणीय परम आदरणीय मुख्य अतिथि जगद्गुरुज्यूलाई आफ्नो मुखारबिन्दुबाट अमूल्य वाणीहरू प्रवचनहरू हामीमाझ राखिदिनका हामीलाई आशीर्वाद दिन र हामीलाई कृतार्थ गरिदिनका लागि म अनुरोध गर्न चाहन्छु।
ॐ श्यामाकारं सलिलशयनं स्वर्णनाभं सुरेशं सत्यशान्तिप्रद इति नुतं मुक्तिक्षेत्राभिरामं नानारूपं मणिकमुकुटं गण्डकी नीरकान्तं शालग्रामं जगदभयदं नौमि कृष्णाधिवासं। ऋषिभिः संस्तुतां नित्यं हिन्दुराष्ट्रविभूषितां वैदिकी साधनां भूमिं वन्दे नेपालमातरम्। सेते भेरी महाकाली गण्डकी कौशिकी अनि पारदक्षिण शुद्ध कर्णाली जते पाप भए पनि सर्वे भवन्तु सुखिनः सर्वे सन्तु निरामया सर्वे भद्राणि पश्यन्तु मा कश्चित् दुःखभाग् जनः। श्री हरि रक्षतु राष्ट्रम्। हर गंगे तुम्हारे जय जय हो, हर गंगे तुम्हारे हर गंगे तुम्हारे जय जय हो, हर गंगे तुम्हारे गंगा माता तुम्हारे जय जय हो, गंगा माता तुम्हारे जय जय हो, महाकाली तुम्हारे जय जय हो, महाकाली तुम्हारे महाकाली तुम्हारे जय जय हो, महाकाली तुम्हारे शिव शंकर तुम्हारे जय जय हो, शिव शंकर तुम्हारे जय हो, जटा गंगा तुम्हारे जय जय हो, जटा गंगा तुम्हारे हो, हर गंगे तुम्हारे जय गंगे तुम्हारे जय जय हो, हर गंगे तुम्हारे जय जय हो, महाकाली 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 तुम्हारे। महाकाली गंगा को, सप्त कर्णाली गंगा को, सप्त गण्डकी गंगा को, सप्त कौशिकी गंगा को, मेची गंगा को, तीर्थमय नेपाल जननी को, सिद्धनाथ वैद्यनाथ को, समागत भक्तजनहरूको जय जय श्री राधे। नमः पार्वती पतये हर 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 महादेव।
अकार कारण करुणा वरुणालय भक्तवाञ्छा कल्पतरु परात्पर अखिलेश्वर सर्वेश्वर सर्वान्तर्यामी घडिघट निवासी गोलोकाधिपति नित्य निकुञ्ज बिहारी परमाराध्य गण्डकी नन्दन सर्वेश्वर प्रभुका परम प्रज्वलित देदीप्यमय चरण कमलमा यो देहलाई आहुति दिँदै हाम्रो दायाँ र बायाँ बडो दिव्य अलौकिक आस्था र निष्ठाको प्रत्यक्ष अवतार विराजमान हुनुहुन्छ श्री सिद्धनाथ वैद्यनाथ भगवान साक्षात भूतभावन करुणा वत्सल दीन वत्सल कृपा सिन्धु भगवान शङ्कर भने यतापट्टि उनी भगवान भूतभावन करुणा वत्सल शिवका जटाबाट कलकल निनाद गर्दै बग्नुभएकी पतित पावनी कलिकल्मषहारिणी मोक्षदायिनी भगवती गङ्गाजी बगिरहनु भएको छ। यिनै दुईटा हाम्रा रक्षक अभिभावक आराध्य देवका बीचमा यो सुन्दर टापुमा राजमार्गमा भविष्यमा मानव सरोवरलाई अत्यन्तै नजिक र सुगम बनाउने दृढ सङ्कल्पका साथ प्रारम्भ भएको यो राजमार्गको पवित्र धरतीमा महाकालीका जलले अभिषिक्त भएको पावन शिलाहरूका माथि हामी बसेर आज नेपालको सुन्दर भविष्य, सुदूरपश्चिमका जनताको सुन्दर भविष्यको परिकल्पना गरिरहेका छौँ। यो धरतीलाई सबैले शिर झुकाएर कोटी कोटी वन्दन गरौँ, महाकालीलाई कोटी कोटी नमन गरौँ। अनि यस सभाका सभाध्यक्षज्यूलाई म सम्मान गर्छु। सभाभ्यो सभापतिभ्यश्च भो नमः भनेको छ वेदमा। वेदले त के भन्छ भने सभापतिलाई भन्दा पनि सभासदहरूलाई नमस्कार गर्नु भनेको छ। लोकतन्त्रका कुरा आउँछन्, अनि के सामाजिक कुरा आउँछन्, समाजवादका कुरा आउँछन्, के के वाद छन्, वादे वादे जायते तत्त्वबोध, अनन्त वाद छन्। सबैभन्दा ठुलो वाद के हो थाहा छ? एउटा काङ्ग्रेसवाद, एउटा कम्युनिस्टवाद, एउटा साम्यवाद, एउटा अग्रवाद, एउटा पछाडिवाद, एउटा भ्रष्टाचारवाद, अनन्त वाद छन्। त्यो भनिसाध्यै छैन नेपालमा, त्यो टुङ्गो बुङ्गोका वाद धेरै चलिरहेको छ। तर सबैभन्दा ठुलो वाद के होला भन्नु त? आशीर्वाद हो कि होइन? बाआमालाई शिर झुकाएर प्रणाम गर्छौँ र आशीर्वाद लिने सबैभन्दा ठुलो वाद के रहेछ? आशीर्वाद। जसले आशीर्वाद प्राप्त गर्यो उसले सारा कुरो जित्यो। हनुमानजीले रामको आशीर्वाद लिएको त लङ्का भ्याइदिनु भयो। एउटा नपढेको चेलो गुरुसँग गएछ सँगै जाँदा जाँदै अयोध्यामा के अरे जनकपुरमा पुगेछ, लाटो रहेछ, व्याकरण पढेन लट्ठो खालको। अनि गएछ यसो त्यहाँ जानकीका मन्दिरमा सीतारामाभ्याम नमः लेखेको रहेछ। उसले भनेछ, गुरुदेव मैले एउटा कुरो बुझिनँ। के बुझेन बाबु? यो सीता पनि बुझेँ, राम पनि बुझेँ, तर मैले भ्याम चाहिँ बुझिनँ भनेछ। गुरुदेवले लठुवा रहेछ, यसलाई यही अर्थ ठिक हुन्छ भनेर सीता भनेको बाबु सीतै हो, राम भनेको रामै हो, भ्याम भनेको हनुमान हो बाबु, हनुमान हो। गुरुदेव किन हनुमानलाई भ्याम भनेको? सबै लङ्का भ्याइदिए अनि भ्याम भनेको नि हो। यो चाहिँ अर्थ ठिक, यस्तो जान्ने गुरु फेला पारिएछ। यस्तै यस्तै हेर्नु हो, यो संसार यस्तै छ, अनेक वाद छन्, कसलाई के मन लाग्छ त्यो छ। त सबैभन्दा ठुलो वाद राष्ट्रवाद हो, त्योभन्दा ठुलो वाद आशीर्वाद हो। किनभने आज यहाँ तपाईँहरू साँच्चै आशीर्वाद लिन, मेरो होइन, मैले त लठुवा बठुवाको के आशीर्वाद हुन्छ? सबैभन्दा ठुलो आशीर्वाद महाकालीको हामीलाई चाहिएको छ। जब महाकालीको दिव्य आशीर्वाद हुन्छ, अघि हाम्रो त्यो घनश्याम लेखकज्यूले भने जस्तो पूर्वबाट सूर्यको उदय पूर्व पश्चिमतिर हुन्छ, पश्चिमबाट अब सूर्यको उदय, पश्चिमबाट सूर्यको उदय पूर्वतिर गर्नु हामी सबैको लक्ष्य हो, उद्देश्य हो। त्यसैका लागि आज यो घाटमा उभिएका हौँ पुरा। किनभने मानसखण्ड यस्तो दिव्य धाम हो, यस्तो दिव्य क्षेत्र हो, त्यो धाममा आज हामी उभिएका छौँ। मलाई मानस क्षेत्रको विषयमा मानस खण्डलाई जब मैले हातमा लिन्छु, मेरो आँखाबाट बर्र आँसु आउँछ। के छैन सुदूरपश्चिममा? यस कारणले यो धरतीलाई म बारम्बार नमन गर्न चाहन्छु, नमन गर्छु। हामी सबैले गरौँ। यहाँको मृतिका गोपीचन्दन हो। र यस सभामा उपस्थित भएका स्नेहमयी, करुणामयी, वात्सल्यमयी मातृशक्तिलाई म प्रणाम गर्छु, नमन गर्छु। अनि मेरा अग्रभागमा बस्नुभएका धेरै लामो अनुभव प्राप्त गर्नुभएको, जीवनको धेरै ठुलो उतार चढावका जीवनका लामो जीवनचर्याहरूलाई धेरै ठुलो अनुभवका रूपमा बटुलेर समाज एउटा मूर्त रूपमा खडा हुनुभएका बुबाहरूलाई, कर्मनिष्ठ पिताजीहरूलाई म सम्मान गर्छु, अभिनन्दन गर्छु। त्यसै गरी आज हाम्रो सौभाग्यले एउटा असाध्यै राष्ट्रलाई माया गर्ने, देशलाई माया गर्ने, साधु सन्तलाई सम्मान गर्ने व्यक्तित्व यहाँ खडा हुनुहुन्छ। वास्तवमा भन्नुपर्दा सुदूरपश्चिमप्रतिको मलाई मोह जगाउने काम पनि उहाँबाटै भएको छ। 2000 लगभग 59, 60, 61 सालतिर कता हो, बराक क्षेत्रमा मैले माइने मन्त्रीज्यू, जलस्रोत मन्त्री, यातायात मन्त्री हुँदाखेरि निमन्त्रणा दिएको थिएँ। बडो सहज रूपमा उहाँ त्यो चतरा धाममा पुगिदिनु भयो। मन्दिरको शिलान्यास भयो। उहाँको करकमलबाट आज त्यो चतरा धाम दिव्य तीर्थका रूपमा, प्राचीन हरिद्वारका रूपमा, पुरा विश्व प्रसिद्ध तीर्थका रूपमा स्थापित भएको छ। त्यस्ता व्यक्तित्व माइन पूर्व मन्त्रीज्यू श्री रमेश लेखकज्यू यहाँ पाल्नु भएको छ। उहाँलाई ताली बजाएर सम्मान गर्नुहोस्, अभिनन्दन गर्नुहोस्, कृतज्ञता प्रकट गर्नुहोस्। म उहाँबाट बहुत विचित्र प्रभाव परेको एउटा सज्जन बृहत्तर बराक क्षेत्र विकास समिति बनाउनु थियो। यसलाई पनि लुम्बिनी जस्तै, पाशुपत क्षेत्र जस्तै एउटा चाहिँ नेपालको विशाल तीर्थका रूपमा व्यवस्थित गरौँ भनेर काठमाडौँ गएँ। त्यस बेला एकजना संस्कृति मन्त्री हुनुहुन्थ्यो, उहाँ यातायात मन्त्री, संस्कृति मन्त्री अर्कै हुनुहुन्थ्यो, पृथ्वीमान सुब्बा गुरुङ भन्ने, पृथ्वी सुब्बा गुरुङ भन्ने यता लमजुङतिर लगाए। अब उहाँ काङ्ग्रेसको, उहाँ कम्युनिस्टको, अब तालै नमिल्ने, औँसीमा झगडा परे जस्तो पूर्व र पश्चिम पार्टी। अब उहाँ लिएर जानु छ, मैले यसो गर मन्त्रीज्यू, हजुरले फोन मात्रै गरिदिनु पर्यो, होइन म आफै जान्छु महाराज भन्नु। म छक्क परेँ, यस्ता पनि नेता हुँदा रहेछन् भनेर म ती दङ्ग परिरहेँ। हेर्नु, अब यो पार्टीको त कुरा त राम राम पानी बाह्र बाह्र हामीले त देखाएको थियौँ नि, बल्ल बल्ल यो पञ्चायत व्यवस्था जाने खेलामा कम्युनिस्ट मऱ्यो भने मलामी छैन, काङ्ग्रेस मऱ्यो भने मलामी छैन। ल त्यस्तो भएको जति झापातिर राम राम खतरनाक के मुर्दा बोक्ने मलामी नपाइने, यो कम्युनिस्ट मऱ्यो काङ्ग्रेस मऱ्यो त्यस्तो अवस्था देखेको। अनि उहाँ काठमाडौँ गएर उहाँको मन्त्रालयमा गएँ, बडो आदरपूर्वक बसौँ भन्नुभयो। बसौँ भनिसकेपछि यस्तो यस्तो छ मन्त्रीज्यू, महाराज म जान्छु नि त्यहाँ उहाँलाई भन्न, जाउँ न म पनि जान्छु, कति सरल यस्तो मन्त्री भेटिन्छ। त्यसै दिनदेखि उहाँले सुदूरपश्चिमप्रति मलाई झुकाउनु भयो। ओहो, सुदूरपश्चिमका मान्छेमा यो संस्कार हुँदो रहेछ, पार्टी होइन राष्ट्र, देश, समाज र संस्कृतिप्रति निष्ठा हुँदो रहेछ भन्ने मलाई अनुभव भयो। त्यस पछाडि उहाँ मैले जन्मेको ठाउँमा झापा जानुभयो। अघि मलाई भन्दै हुनुहुन्थ्यो मन्त्रीज्यूले, झापाको त कुरो गर्नै बिर्सेछु भनेर झापाको अहिले मैले गरिदिइहालेँ। झापामा म जन्मेको ठाउँ भने बुधबारे सदा धन्य जहाँ जन्मे जगद्गुरु, प्रेमले वन्दना गर्छु हेर्दै सुपारीका तरु भएर राष्ट्र पञ्चायतकालका राष्ट्रसभाका सचिव हुनुहुन्थ्यो राधेश्याम भट्टराई। उहाँले कविता लेखेर फेसबुकमा हाल्नुभएको रहेछ मेरो जन्मदिनको दिन। छक्क परे अनि मलाई बडा मन लाग्यो। अरू त होइन, त्यो सुपारीका तरु भन्ने शब्द यहाँ संस्कृत पढाइकालाई थाहा हुन्छ। तरु भनेको वृक्ष, हामी सुपारीका बोट बोट भन्थ्यौँ, उहाँले तरु शब्द प्रयोग गर्दा त्यो तरु बडा मिठो लाग्यो। निगम कल्प तरुर गलितम फलम सुखमुखादमृत द्रव संयुतम, तरु भनेको वृक्ष, सुपारीको वृक्ष भनेर प्रयोग गर्नुभएछ। त्यो शब्दले बडा छोयो। यस कारणले त्यहाँ पनि मन्त्रीज्यू जानुभयो। काठमाडौँमा शङ्खमूलमा, चतराको यज्ञमा। अनि जब म केही गर्नुपर्छ पूर्व सुदूरपश्चिममा भएर यहाँ आएर भम्केनीको जङ्गल आएको चाहिँ यो महाकालीको ब्रह्मदेव यस्तै घाटमा आएको हो, तर अब त्यो घाटको दिन नआएको होला, त्यो भम्केनीको दिन आएको होला। मलाई कुनै सज्जनले त्यो जङ्गलमा पुर्याउनु भयो, त्यहाँ गएँ। त्यस पछाडि अब तपस्या गर्न थालेँ। अब सुदूरपश्चिम बिना मन्त्र जपात सिद्धिर जपात सिद्धिर जपात सिद्धिर न संशय, जप नगरिकन सिद्धि प्राप्ति हुँदै हुँदैन। एकपल्ट एकजना सन्तसँग महात्मा गान्धी, पण्डित जवाहरलाल नेहरू पुग्नुभयो। पुगेर होइन अब अङ्ग्रेजलाई धपाउनु छ, भारत स्वतन्त्र गर्नु छ, के गर्नुपर्छ महाराज भनेछन्। उहाँले भन्नुभयो, उहाँको नाम कृष्णदास थियो, हेर बाबु नाम जप्नुपर्छ अनि स्वतन्त्र हुन्छ। अब नाम के जप्ने, राधेश्याम सीताराम के भन्ने?
के भन्दा जप्ने त अब हिमालयहरू त महात्मा जो राम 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 श्याम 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 राधे श्याम भएर त भएन। राजनीति गर्ने नाम पनि जप्नु पर्यो, कर्म पनि गर्नु पर्यो। तस्मा सम्पूज्यते कर्म, कर्मणा जायते जन्तु कर्मणैव विलीयते, सुखम दुःखम भयम क्षेमम कर्मणैवाधिपद्यते, कर्मणैव संसिद्धि मास्थिता जनकादयः। कर्म नै जीवनको सबैभन्दा ठुलो उपासना र भक्ति हो। नै कस्ति क्षणमपि जातु तिष्ठन्त कर्मकृत, कुनै पनि मानिस एकैछिन कर्म नगरिकन बस्न सक्दैन। यी बसेका मान्छेका आँखा झिम्क्याका झिम्कै छन्, अघि हेरेको छु झिम्क्याका झिम्कै छ। कोहीको त बन्दा गरे त पनि हुन्छ नि। ल हेर, सबैले आँखा झमक्क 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 पारेको छ। त्यो आँखा आफै कर्म गर्छ। कोही कोही यसो गर्छ नि, गोडा यसो यसो गर्छ, त्यो गोडालाई कसरी हल्ला भने गोरो आफै हल्लिरहन्छ। ल सास लिइरहन्छ लिइरहन्छ, नाकबाट पुवालबाट फुवा फुवा गइरहन्छ। कर्म निरन्तर गर्छ। म कर्म गर्छु भनेर पल्टी कसै आधी कर्म थालियो है भन्नै पर्दैन, कर्म स्वत जीवको भइरहन्छ। यस कारणले कर्म त्यो महत्त्वपूर्ण वस्तु हो, कर्म नित्य गरिरहनुपर्छ। म त्यो जङ्गलमा जपेर अनि त्यो राम के अरे कृष्णदासलाई सोधेपछि उहाँले भन्नुभयो नाम जप। अब पण्डित जवाहरलाल नेहरू, महात्मा गान्धी, अब जप के गर्ने त? इलाहाबादमा गएर जप्ने मन्त्र लेख्न थाले। के लेखे भने रघुपति राघव राजा राम पतित पावन सीताराम, जय जय रघुपति राघव राजा राम पतित पावन सीताराम, ईश्वर अल्लाह तेरो नाम सबको सन्मति दे भगवान, ईश्वर अल्लाह तेरो नाम सबको सन्मति दे भगवान, जय जय रघुपति राघव राजा राम पतित पावन सीताराम। बनो इलाहाबादमा अब मन्त्र, यो मूल मन्त्र जपेर दक्षिण भारत कन्याकुमारीदेखि बद्रीसम्म, अरुणाचलदेखि केरलसम्म दिग्विजय भएर भारत स्वतन्त्र भयो। याद छ नि? नाममा त्यो मन्त्र, त्यो तागत हुन्छ, त्यो सामर्थ्य हुन्छ। त्यही भएर गीता भगवानले भन्नुभयो यज्ञानाम जप यज्ञ, जप गर्नु, भगवानको नाम जप्नु। यस्तै यस्तै सुनेको थियो, गुरुका मुखबाट जानेको त होइन। त्यही भएर जङ्गलमा यसो जप्न थालेको, जप्दै थिएँ। अनि रमेश लेखक मन्त्रीजीको गाउँ पनि यतै भनिदियो कसैले, ला हो र भनेर एउटा इन्जिनियरले कसलाई एउटा अब चिरकोटो लेखेर पठाएँ, उहाँले पत्याए त मरिजाने, के को पत्याउनु। त्यहाँ जतराको वैभवमा बसेको महाराज कहाँ यहाँ जङ्गलमा बस्छ है, उहाँले नपत्याएर तिन चारपल्ट आइदिनै भएन। होइन महाराज कहाँ आउँथ्यो तिमीहरूका भम्किनेका जङ्गलमा, पटक्कै पत्याउनु छैन। कसले चाहिँ होइन हौ, कसले भन्दै त तिमीहरूको महाराज जगद्गुरुजी हो कि होइन पत्ता लाउँछु भनेर आउँदा त जब म त्यो प्लास्टिक यसो के भित्र काला माथि जपेर बसेको थिएँ, उहाँले देखेपछि मेरो पनि आँखाबाट बर्र आँसु खस्यो। उहाँ पनि त्यो भावुक हुनुभयो, गदगद हुनुभयो। महाराजजी यो सुदूरपश्चिममा यस्ता सन्तहरूको आगमन कम थियो, हजुरको आगमनले म धन्य भएँ भन्नुभयो। त्यस पछाडि त उहाँको आगमनले त्यहाँ बाटो पुग्यो, बिजुली पुग्यो, यति छिटो बिजुली पुग्यो, यति छिटो त्यहाँ त विशाल गोपाल महायाग लाग्यो। पुरै नेपालको 75 जिल्लाको पदयात्रा यहाँहरूलाई पनि थाहा छ। यही कञ्चनपुरबाट प्रारम्भ भएको कञ्चनपुर, कैलाली, डडेलधुरा, बैतडी, दार्चुला, बझाङ, डोटी, अछाम, बाजुरा, हुम्ला, मुगु, जुम्ला, डोल्पा, रुकुम, जाजरकोट, कालीकोट, दैलेख, सुर्खेत, सल्यान, रोल्पा, प्युठान, अर्घाँची, गुल्मी, पाल्पा, स्याङ्जा, कास्की, पर्वत, बागलुङ, म्याग्दी, मुस्ताङ, मनाङ, लमजुङ, तनहुँ, गोर्खा, धादिङ, नुवाकोट, रसुवा, काठमाडौँ, ललितपुर, भक्तपुर, काभ्रे, सिन्धुपाल्चोक, दोलखा, रामेछाप, सिन्धुली, ओखलढुङ्गा, सोलु, खोटाङ, उदयपुर, धनकुटा, भोजपुर, सङ्खुवासभा, तेह्रथुम, ताप्लेजुङ, पाँचथर, इलाम, सक्यो पाठ। अब झर्यौँ मधे झापा, मोरङ, सुनसरी, सप्तरी, सिरा, धनुषा, मोहतरी, सर्लाही, रौतहट, बारा, पर्सा, मकवानपुर, चितवन, नवलपरासी, रूपन्देही, कपिलवस्तु, दाङ, बाँके, बर्दिया, कैलाली। कहाँ आयो महाराज? कञ्चनपुर। यानि च्याङ्जपा पानी जन्मान्तर नेपाल आमालाई दाहिने परिक्रमा गर्ने यो अकिञ्चनलाई मौका मिल्यो। त्यस पछाडि प्रत्येक नेपालीसँग एक एक रुपियाँ, एक एक रुपियाँ देऊ, सुदूरपश्चिमलाई चिनाऊ। काठमाडौँको खाल्डालाई मैले नेपाल भएर पुरा पट्टी कसेका नेपालका मान्छेले अब सुदूरपश्चिम के अरे काठमाडौँमै नेपाल होइन, नेपाल आमा चाहिँ महाकालीमा छन्, त्यहाँ सिङ्गो मुलुक छ, त्यहाँ राष्ट्रता छ, त्यहाँ देशभक्ति छ, त्यहाँ कला छ, त्यहाँ संस्कार छ र त्यहाँ नेपालको गौरवमय संस्कृति छ। आऊ यहाँ पढ्न, लेख्न, हेर्न। त्यो लक्ष्यका साथ विशाल यात्रा भयो। फेरि मलाई यहाँको भाषा बडा मिठो हुन्छ। नेपालमा पूर्वतिर के गर्छ, ए खान आउनु पर्ने भन्छन्, आधा घन्टा घोक्रो तानिरहन्छ, लेग्रो तान्छन्। यहाँ खानु बाध्य हो भने सकियो, खानु बाध्य हो, जानु बाध्य हो, आउँछ दिनु। कति शब्दको मितव्ययता, कति शब्दको त फारो जतन, शब्दको दुरुपयोग गएर के लामो लामो ताएर अब आउनुपर्ने, जानुपर्ने, लौ यसो गर्नुपर्ने भन्दा भन्दै दिन बित्छ। यहाँ क्या मिठो गर्नु बाध्य हो भने सक्यो। यस्तो मिठो भाषा त संसारमा छैन। यो बढिया छ, यो हाम्रो भाषा हो। सुदूर पूर्व, सुदूर पश्चिम हाम्रो धरती हो। जतै पनि सुदूर पूर्व गए मान्छेहरू यहीँका गएका हुन्, अर्को होइन, यहाँकै जोशी, यहाँकै भट्ट गएका हुन्। जस्तै रेगमका जोशीहरू गए, उता रेग्मी भए, उनीहरूको रेगम भयो। यो डोटीको खत्या भन्नेमा उहाँको खत्यौडा भए, ले हो कि होइन? यो निरौली भन्ने गाउँ छ यता कता अछामतिर, निरौला भए सारा डोटीमा। त हाम्रो ठाउँ हो यो पूर्वेली न पश्चिमे, सारा 3 करोड नेपालीको मूल थलो सुदूर पश्चिम हो, मानस क्षेत्र हो। तर यहाँ पूर्व पश्चिमको हिसाब किताब होइन, पुरा सुदूर पश्चिम पूर्वका जनताको पितृको सम्पत्ति हो, बाउको साम्राज्य हो। यो हामीले सोचेका छौँ। यहीँबाट उन्नति गर्दै गए, फाँट खोज्दै गए, अनि कर्णालीतिर गए, अलिक फाँटमा बसे, अनि जुम्लातिर, त्यहाँबाट अलिक परतिर गए, गण्डकीको फाँटतिर बसे, अलिक परतिर गए कोशीको फाँटतिर बसे, अलिक परतिर गए बालासन नदीको फाँटमा बसे, अलिक परतिर गए टिस्टाको फाँटमा बसे, अलिक परतिर गए सोना नदी भुटानको फाँटमा बसे, अझै पर गए म्यानमार बर्माको ऐरावतीको फाँटमा बसे। तपाईँकै पूर्वजाउ, हजुरबाउ, कुप्रुबाउ, जिजुबाउ वंशावली जोड्ने हो भने ठ्याक्कै यही घरमा आउँछ डोटी अछाम, बाजुरा, हुम्ला, मुगु, जुम्ला यतै आइपुग्छ। अहिले पूर्वका मान्छे अर्कै, यताका मान्छे अर्कै, उहाँको भाषा अर्कै, यहाँका भाषा अर्कै, उहाँका मान्छे अर्कै, यस्तो कामै नलाग्ने लखटट्टु कुरा कहिल्यै गर्नुहुन्न। सारा नेपालीको धरती हो सुदूरपश्चिम, यहीँबाट को को कहाँ पुगे पुगे, मूल थलो के हो? यही हो। त्यही भएर म मूल घरमा फर्केको छु। एउटा नेता थियो अरे काङ्ग्रेसकै राधाबाबी, होइन मेरो बुढीले, हाम्रो विक्रमजीले भन्नुहुन्थ्यो, मेरो बुढीसँग घर सल्लाह गरेको, तिमी त काङ्ग्रेस छौ, अब राजैतिर जाऊ, चाँडै मन्त्री हुन पाइन्छ, म त यतै आएँ, घरैतिरै फर्केँ भन्थ्यो अरे। त्यस्तै म पनि घरैतिर फर्केको, यो हाम्रै घर हो। त्यस कारणले यसलाई हामीले घर सम्झनुपर्छ, हाम्रो ठाउँ सम्झनुपर्छ। यहाँले यस्ता भाग्यमानी सुदूरपश्चिमका जनताभन्दा ठुलो भाग्यमानी अरू छैन। अर्को विशेषता सुदूरपश्चिममा के छ भने कोही मगरात खोज्छन्, कोही गुजरात खोज्छन्, कोही के तामसालिङ, कोही नामसालिङ। यी आजकलका पार्टीले देश विभाजन गरेर विभक्त गरेर चाहिँदा नचाहिँदा कुरा गर्छन्। तर सुदूरपश्चिमका मान्छेले देश टुक्र्याउने कुरा कहिल्यै गएन, कहिल्यै मैले सुनेको छैन। एउटा कुरो कहिले देश अब सुदूरपश्चिम थियो, सुदूरपश्चिम नाम राखिदिए, जे थियो त्यही राखे, नाम टुक्र्याउने बिगार्ने काम गएन। अर्को यहाँको भाषा अलग छ, अघि बोलिहालेँ अलिअलि त पुरै त कहाँ आउँछ र फेरि चुरो चुरो बोलिहेरेको अलिअलि त। अब यहाँका मान्छेले भाषाको रूपमा आन्दोलन पनि कहिले गएन, हाम्रो भाषा हुनुपर्छ, हाम्रो भाषा यसो कहिल्यै भएन। यति धेरै राष्ट्रवादी चिन्तनका मान्छे पूर्वमा छैन, छँदै छैन, भाँडेका भाँडै गर्छन्। यहाँले यो राम्रो पक्ष छ यहाँका मान्छेको। यस्ता यस्ता कुरा छन्। अब म त कता पुगेँ पुगेँ। अब साथै मेरा साथमा हाम्रो चाहिँ हरि शरण गुरु बस्नु भएको छ, उहाँ चाहिँ हाम्रो चाहिँ नेपाली काङ्ग्रेसका नेता के अरे उहाँको यज्ञराजजी बस्नु भएको छ, मोहन चन्द्र गुरु, हरि प्रपन्न स्वामीजी, हाम्रो चाहिँ मानस खण्डका अभियन्ता हाम्रो घनश्याम लेखक गुरु, यता हाम्रो चाहिँ चटोजी सिद्धनाथका पुजारीजी, यता बुवाहरू हाम्रो राप्रपा नेपालका जिल्ला अध्यक्षज्यू, यहाँ प्रदेश अध्यक्षज्यू, त्यति त्यो त आफ्नो राजनीतिक पाटो के छ। तर हाम्रो यो सुदूरपश्चिममा गाईको रक्षा गर्नका लागि साह्रै ठुलो कटिबद्ध भएर लाग्ने व्यक्तित्व हाम्रो गजेन्द्र चन्द्रज्यूलाई ताली बजाएर स्वागत गर्नु। अरू गाई खेच्छन्, उहाँ गाई पाल्नुहुन्छ, यस्तो व्यक्ति सुदूरपश्चिममा देखेको थिएन। उहाँलाई अलिक जोडले ताली बजाउनु, उहाँले पनि ताली बजाउनु, उहाँ काङ्ग्रेसमा राम्रो कामको सबैले प्रशंसा गर्छन्, पार्टी हुँदैन राम्रो काममा। यस कारणले उहाँले जानुहोस् ब्रह्मदेवमा गाईको कस्तो सेवा भएको छ, 250-300 गाई पालेको छ। अस्ति एकजना म अचम्मै लाग्यो, अस्ति एकजनाले मलाई फोन गर्नुभयो, महाराज मेरो घरमा आइदिनु पर्यो भन्नुभयो। होइन म यस्तो व्यस्त छु भने, अनि एउटा चेक बोकेर जानुभएछ भम्केनीमा। मैले भने यो चेक के को? यो गौलाई केही सेवा गरौँ, कति छ भनेको 1,25,000 भन्नुभयो। राम राम राम, गाई खेद्ने ठाउँमा 1,25,000 गाईको सेवाका लागि दिने मान्छे भेटेँ। मैले भने यो यहाँ लिनु, तपाईँको घरमा आउँछु, अरू 15-20 जना पनि भेला गर्नु भनेको घरमा गएँ, उहाँले यति लामो चेक दिनुभयो। मैले गजेन्द्र बाबुलाई तुरुन्त दिएँ। यस्ता पनि सुदूरपश्चिममा मान्छे जन्मेका छन्, गाई खेद्ने पनि यी मेरा अगाडि छन् र गाई रक्षा गर्ने पनि यहाँ छन्। यही विचित्रता, अर्को विचित्रता यही छ यहाँनिर। यो विचित्रता पनि एउटा सुदूरपश्चिमको पहिचान बनेको छ। म सबै गाई रक्षा गर्नेलाई, गाई खेद्नेलाई त कसै नमस्कार गर्दैन, गाई रक्षा गर्ने सबैलाई मेरो नमस्कार छ, सम्मान छ। अब यो दासले, यो अकिञ्चनले, अघि उहाँले मुख्य माननीय मन्त्रीज्यूले भन्नुभयो धेरै कुरा, त्यति चाहिँ होइन, तर सानो यो मातृभूमिको एउटा साधारण नागरिक भएकाले केही गर्नुपर्छ भन्ने हो। बाट त्यहाँ प्रारम्भ भए विकासका कामहरू केही केही हुन थाले। म त्यहीँ पल्टी कसेर बसेँ र एक दिन म कोशी नदीमा, कौशिकी नदीमा नुहाउँदै थिएँ। नुहाउँदाखेरि मन्त्र के भन्दै थिएँ भन्नुहुन्छ भने, गङ्गे च यमुने चैव गोदावरी सरस्वती नर्मदे सिन्धु कावेरी जलेस्मिन् सन्निधिं कुरु भन्दै खन्दै थिएँ कोशीको जल, कौशिकीको जल। ठट्टै मलाई अनुभव भयो, म नुहाउँदैछु कोशीमा, नाम जप्दैछु पल्ला गाउँको ठुलियामाको, गङ्गाको, यमुनाको, कोनिकेको, गोदावरीको, नर्मदाको। बडा ग्लानी भयो र मैले हाम्रा नेपालका नदीको महिमा पुराणमा छ कि छैन मैले हेर्न थाल्दाखेरि पहिल्यै कोशीको नाम श्रीमद् भागवतमा सुरु भयो। पहिल्यै प्रथम स्कन्धमै इत्युक्त रोष ताम्राक्षो वयस्य निशि बालकः कौशिक्याप उपस्पृश्य वाग्वज्रम विससर्ज। कौशिक्याप, कौशिकीको नाम आयो। फेरि पञ्चम स्कन्धमा त्रिसामा कौशिकी मन्दाकिनी यमुना सरस्वती इति महानद्यः, महानदीमा कोशीको नाम आयो। फेरि नवस्कन्धमा साचा भुत्सु महापुण्या कौशिकी लोक पावनी कोशीको नाम आयो। फेरि दशम स्कन्धमा बलराम तीर्थयात्रामा अथतैरभ्यनुज्ञात कौशिकी नेत्र ब्राह्मण हे, अरे चण्डीमा पनि आयो। शैर कोशयत्रस्य पार्वत्या निशिताम्बिका कौशिकी समस्तेषु ततो लोकेषु गीयते। अब वाल्मीकिको बाल रामायणको बालकाण्डमा सशरीर गता स्वर्गम भर्तार मनुवर्तिनी कौशिकी परमोद्धार प्रवृत्ता च महानदी। सारा पुराणमा नेपालको सप्तकोशीको महिमा कति छ कति वर्णन भयो। आहा, यति धेरै कोशीको महिमा छ, अब म गङ्गे च यमुने च किन भइरहन्छु? म त अब नमामि कौशिकीं गङ्गां स्मरामि कौशिकीं सदा वदामि कौशिकीं नित्यं पाप मोक्ष प्रदायिनी पनि छन्। यिनको विषयमा शास्त्र के भन्छ भनेर पल्टाउँदा श्रीमद् भागवत महापुराणको पञ्चम स्कन्धमा सरित प्रवराह सर्वतः पवित्रीकरोति चक्रै चक्र नदी। सरित प्रवराह, सरित नदीहरूमा प्रवर माने श्रेष्ठ, यो विश्वका नदीहरूमा सर्वश्रेष्ठ नदी कुनै छ भने त्यो गण्डकी नदी हो भनेर प्रष्ट भागवतमा लेखेपछि अब मलाई के चाहियो? फेरि बरापुरा हेर्न थालियो। बरापुरामा अझै गण्डकीको महिमा छ। के भन्छ भने नदीसु गण्डकी श्रेष्ठा क्षेत्रान मुक्त क्षेत्रम च श्रेष्ठो गिरिसु शैलराट नदीसु गण्डकी श्रेष्ठा त्रयो मे परम प्रियाः। द्वारबाट प्रकट भएकी बागमती भागीरथ्यात् शतगुणम, भागीरथी भन्दा 100 गुणा ज्यादा श्रेष्ठ छैन। ल हेर्नु, अब के चाहियो हामीलाई? अब अगाडि आउँ, भेरी नदीको महिमा पुराणमा त्यस्तै छ। भेरी भैरवी हुन् पवित्र जल यी मन्दाकिनी तुल्य छिन्। गर्दा स्नान मनुष्य जन्मभरिका जे पाप छिन् हर्दछन्। बक्सिन कलकल बेगले हिम नदी कैलाशका माझमा जाउँ मग्न हुँदै पवित्र जलमा श्री भैरवी पाउमा। भगवान शिवका प्रिय गण भैरवले वर्तमानको डोल्पा र मुस्ताङको साँझमा गएर तपस्या गरेपछि शिवजी प्रकट हुनुभयो। ए भैरव, किन तपस्या गरेको? प्रभु हजुरका जटाबाट गङ्गा बगाइदिनु हो। शिवजीले जटा निचोर्नु भएको, धर्र पानी झरो, त्यहाँ सरोवर बन्यो, त्यसलाई भन्यो भैरव कुण्ड। त्यही भैरव कुण्डको जल निकास भएर आएपछि त्यसलाई अचल से फोक्सुन्डो ताल पनि भन्छन् त्यहाँको भाषामा। त्यहाँबाट गङ्गाजी प्रकट भइन् आइन् र त्यसलाई भैरवी गङ्गा भन्यो। हुँदा हुँदै नेपाली बिगार्न सिपालु, भैरवीलाई के भने भेरी न तेरी न मेरी भयो, कोही नहुँदै नहुँदैन।